Guys, welcome to my vlog. आज चाहिँ नि हामी होइन, हिजो पनि बहिनीले पोस्ट गरेँ।
धेरै पछि।
आज चाहिँ नि हामी पोखरा जाँदैछौँ। बहिनीको सासू एकदम बिरामी हुनुहुन्छ, उहाँलाई भेट्नुको लागि। यहाँ अब गाडी सफा हुँदैछ अलिअलि। बाबा आफ्नो ठाउँमा बसिसक्नु भएको छ। ए बाबा चाहिँ नि यहाँ आफ्नो ठाउँमा बसिसक्नु भएको छ।
त्यो
के देख्दैन यस्तो। अगाडि। यो जङ्गलहरू त नपुग्छ। ओ, त्यो घरहरू आएछ। कन्स्ट्रक्सनको काम पनि चलिरहेको छ। कस्तो राम्रो नानी है, पुचुङ्ग्रो।
यत्रा यत्रा गाला जुन बोल्ने हो, बोल्नु मन लाग्छ। बाबालाई पनि बोला नि।
बाबाले खानुहुन्छ कि नै? बाबाले खानुहुन्छ। ल,
के उताबाट त चिसो मात्रै थियो, यहाँ त ड्याम्मै यस्तो कुहिरो लागेछ, केही देखिन्न बाटोहरू पनि। हेर्नु त, अहिले हामी आर्य भन्ज्याङको आसपास छौँ। आर्य भन्ज्याङ। बाटोमा झोलुङ्गे पुल पर्ने रहेछ, यसो कस्तो रहेछ भनेर हामी चाहिँ नि हेर्नको लागि झरेका छौँ।
मोबाइल ननिकाल्नु।
यहाँ चाहिँ नि थुप्रै बसहरू पनि रोकेको छ।
अहिले खस्ला फेरि।
अनि हेर्नुको लागि इन्डियनहरू आइरहेछ कता कताबाट होइन, थुप्रै कस्तो रहेछ भनेर हामी चाहिँ यहाँ एकैछिन रोकेको छौँ। हेर्नुहोस् त गाइस, कति राम्रो झोलुङ्गे पुल हो, दामी छ दामी। जाडो छ कति, ओहो शिर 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 पुरा मुटु कमाउने जाडो छ बाबा। कसरी जाने हो यो जाडोमा, बोल्नु पनि सकिन्न, मुख पनि थर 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 भइरहेको छ बोल्नु नसकेर। उफ।
अब त्यति बेला हाम्रो कामै भएको थिएन।
जानुभयो बाबा त उतै।
दुईटा हातले समात्दा
कस्तो मजाको भ्यू। यो के पुल गरे?
सबैभन्दा अग्लो लामो पुल।
ए त्यही हो र। हामी एकचोटि उहाँ बागलुङबाट आएको थियौँ नि, त्यति बेला यही यसैमा आयौँ हामी।
होइन।
ऊ त पानी त्यो उसको देख्दा त ल ल ल ल लैजा प्रतीक सुरज लैजा के गिर्छ कि अब यो मोबाइल। हिँड के छोड, म दुगुर्दै हान्छु खिच्ने अघि। के को डर हो डर सर केही छैन, केही छैन गाई, डर सर हेर्नु त उता यस्तो छ।
यो पुल कस्तो शान्त छ अहिले हेर्नुहोस् त, खाली खाली छ। अब यहाँ चाहिँ नि मान्छेहरू आएर पुरा कसरी भरिदिन्छ एकैछिनमा हेर्नु है। वा कति राम्रो दृश्य छ, कति राम्रो सुन्दरता छ हाम्रो नेपालमा। प्राकृतिक सुन्दरताको खानी हाम्रो देश त त्यसै भनिन्न कि, कति राम्रो छ हेर्नु त। वा सो नाइस, सो नाइस। डाँडा काँडा वन जङ्गल हरियाली कति राम्रो देखिएको। ओहो।
अनि इन्डियनहरू पुरा गाडी रिजर्भ गरेर आएरहेछन्। अनि गाडी छ पुल हेर्नलाई हल्लाखोर गरेछन्। यसरी इन्डियाबाट आएरहेछ, कुन ठाउँबाट? यो गाडी रिजर्भ गरेर आइरहेछन् इन्डियाबाट। ए हल्ला गरेछन्। पर बाबु र बहिनी आउँदै हुनुहुन्छ, उहाँ जानुभयो, म त जानु सकिनँ। यहाँ चाहिँ नि आउँदै हुनुहुन्छ। बजारमा स्याङ्जाको पुतली बजारमा चाहिँ नि नास्ताहरू खाँदैछन्। अझै 1.5 घन्टा छ अरे। आमामामा कहिले पुगेला भयो। अब हामी फाइनली पोखरा आइपुग्यौँ। अब बहिनीलाई चाहिँ यसो सरप्राइज दिने हो, बहिनीलाई भनेकै छैन आउँछौँ भनेर। पृथ्वी चोक, पृथ्वी नारायण शाह चोक।
हामी चाहिँ नि सिधै बहिनीको घर नगइकन सिधै हस्पिटल आएको छौँ। यो मणिपाल हस्पिटलमा चाहिँ नि भर्ना आउनुभएको छ अरे, त्यही भएर यहाँ आएको छौँ। उसलाई भनेकै छैनौँ हामीले। अब हेर्नुहोस् है, अब हामीले चाहिँ नि यहाँ फोन गरेर बोलाएको छौँ। ऊ चाहिँ नि एकदम छक्कै परिरहेको छ, बहिनीको छोरी छ यहाँ कुरुवा बसेको, ऊ चाहिँ नि छक्कै परिरहेको छ, होइन होला बुटले होला भनिरहेको छ।
तर थाहा पाइसकेको थियो होला।
थाहा पाइसकेको थियो होला कि। सरप्राइज दिने भनेको त सरप्राइजै भएन। यो मणिपाल त एकदमै मान्नेको ठुलो हस्पिटल होइन काठमाडौँ, यो पोखराको। जय बजरङबली। कति राम्रो यो हस्पिटल भयो। अब यो मणिपाल हस्पिटल भयो के अरे पोखराको। अनि यहाँ चाहिँ नि कस्तो राम्रोसँग राख्नु भयो रहेछ।
हनुमानजीको यहाँ साक्षात हनुमानजी विराजमान हुनुहुन्छ। छेउछेउमा अझै केराको उसो पनि यस्तो गरेर राखेको रहेछ। कहाँ छ अरे, आयो अरे? कस्तो लाग्यो सरप्राइज? सरप्राइज कस्तो लाग्यो?
बुटवल छु म अरे, अझै बुटवलमा छु।
बुटवल आएको त्यही भएर फोन गरेको।
बुटवल आएको त्यही भएर फोन गरेको भनेको त।
ल हाम्रो बुटवल गाइस।
अनि थाहा, साँच्चै थाहा थिएन त्यो तँलाई?
कसम थाहा छैन, अनि मम्मीलाई पनि नभन्नु रहेछ त।
मम्मीले थाहा पाउनुभयो?
ल जाऊँ न त, जाऊँ।
मैले कसरी थाहा पाउने? भन्दैन भनेर।
प्रतीकले भन्यो होला भनेर।
त्यो आउनु लाउनु छ मम्मीहरू पनि। आउनु लाउनु।
त्यही त मैले सँगै लिएर जाऊँ भनेकै यिनीहरू नमानेर।
मम्मीहरूलाई
अँ,
आमा के होला अब?
जान्थ्यो पहिला आमा आएको थियो अरे।
मणिपाल हस्पिटल हो गाइस। र पनि हेर्नु न मन्दिर, यहाँ छिर्दाखेरि त मन्दिर जस्तै लागिरहेछ कि मलाई चाहिँ। यस्तो उता पनि बाहिर हनुमानको देखाएँ मैले होइन, यहाँ पनि यस्तो दियाहरू बालेर मन्दिरमा छिरे झैँ लागेको छ त हस्पिटल पनि। आइसियुबाट निकाले पनि दिन्नन् के यत्रोजनालाई त, हामी त पुरा यत्रो आएको छौँ त।
म अब हामी अब आमालाई भेट्न जान लागेको। मम्मीहरू सरप्राइज दिनलाई बुटवलबाट आउनु भएको रहेछ। अघिसम्म हामी बुटवल छौँ के भन्नुभएको थियो, अहिले चाहिँ यहाँ आएपछि हस्पिटल आइसक्नु भएको छ। यो चाहिँ हाम्रो पोखराको मणिपाल हो गाइस। र अब चाहिँ हामी जमुना कुमारीलाई भेट्न जाँदैछौँ।
कसलाई अरे?
जमुना कुमारीलाई।
जमुना हो र?
हजुर, आमाको नाम थाहा थिएन हजुरलाई? यो चाहिँ हाम्रो आमा बसेको रुम हो। अर्को पेसेन्ट पनि हुनुहुन्छ है आमा।
दुईजना हुनुहुन्छ
हजुर।
यहाँ, बिरामी हुनुहुन्छ हाम्रो। आमा, यस्तो बिरामी हुनुभएछ, पहिला हट्टाकट्टा मान्छे, अहिले दुब्लाउनु भएछ। प्रोग्रेस त छ, अलिअलि सुधार भइरहेको छ। यस्तो हुनुहुन्छ उहाँलाई हेर्न।
अब चाहिँ हामी घर जाँदैछौँ। मैले बिरामीको धेरै खिचेन, अलि डिस्टर्ब हुन्छ, उहाँ बोल्दै हुनुहुन्छ।
अब घर पनि आइपुग्यो। अब आज हामी यहीँ बसेर भोलि बिहान चाहिँ नि फेरि एकचोटि बिरामीलाई हेर्नु जाने, त्यसपछि घर फर्किने हो, बुटवल फर्किने। जाडो छ, एकदमै जाडो। हजुरलाई मेरो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिदिनु होला गाइस, हजुरको माया देखाइदिनु होला। ओके, अब नेक्स्ट भिडियोमा भेटौँला।